सबै पीडा मनमै दबाएको छु, नत्र भन्नलाई आज पनि धेरै छन्। आँसु सब पिएर मनमै सागर बनाएको छु, नत्र बगाउन आज पनि धेरै छन्। हो हजुर, नत्र बगाउन आज पनि धेरै छन्। नमस्कार, के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ नि? आइपुगे है आज पनि एकैछिन तपाईँसँग सुख दुःखका कुरा बिताउनको लागि। तपाईँ त आफ्नो मान्छे, बडो खुसी लाग्छ तपाईँसँग यसरी समय बिताउन। यो कुरामा तपाईँ पनि मन्जुर हुनुहुन्छ नि? त लागौँ अगाडि। हाम्रो चिन्जान इन्टरनेट मार्फत भएको थियो। म्यासेन्जरमा पठाएको भोइस म्यासेज मार्फत हाम्रो कुराकानी भएको थियो। उसको आवाजले मलाई छुट्टै अनुभूति दिन्थ्यो। हरपल कुनै अन्जान सहरमा पनि मलाई आफ्नै घरको आवाज मिल्थ्यो। एक दिन आवाजबाट निस्किएर उनी प्रत्यक्ष मेरो अगाडि उपस्थित भइन् अनि हाम्रो सम्बन्धको यात्रा सुरु भयो। समय अगाडि बढ्दै गयो। हाम्रो सम्बन्ध बिस्तारै बिस्तारै झ्याङ्गिँदै गयो। बिना बाचा कसम, बिना शर्त, बिना हो हल्ला, बस चुपचाप, जहाँ कुनै बाचा बन्धन थिएन। सामान्य तरिकाले हामीले साथमा निकै सुमधुर पल बितायौँ। सानो सानो कुरामा पनि निकै ठुलो खुसी समावेश थियो। जसरी हरेक कहानीमा एउटा मोड आउँछ, जुन चाहेको वा नचाहेको पनि हुन सक्छ, जसले खुसी थपिदिन पनि सक्छ वा भनौँ पीडा पनि दिन सक्छ। सुरु सुरुमा म उसलाई राम्रोसँग जान्न चाहन्थेँ, उसको आनीबानी, उसको खुसी आदि इत्यादि। तर बिस्तारै बिस्तारै उनीमाथि मैले मेरो कुरा थुपार्न थालेँ। मेरो पीडा, मेरो काम, मेरो थकान, मेरो समस्या, यस्तै यस्तै। उनी पनि आफै आफ्नो घरको समस्याबाट गुज्रिरहेकी थिइन्। उसका आफ्नै पीडा थिए जुनसँग दिनौँ उनी लडिरहेको थियो। घरमा उसको कसैले सुन्दैन थियो। कहिलेकाहीँ गाली मात्र होइन, शारीरिक पीडाको पनि शिकार हुनुपर्थ्यो उनलाई। जब उसको लागि संसार सबै बैरी हुन्थ्यो, तब उनी ममा केही पलको आराम चाहन्थिन्। तर मैले के गरेँ? मै थाकेको हुन्थेँ, उल्टो मेरो कुरा थुपार्न चाहन्थे उनीमाथि। उनी रातभर जागेर मेरो प्रतीक्षा गर्थिन्, तर म त्यसको प्रवाह नगरी निदाइदिन्थेँ, जो थाकेको हुन्थेँ। तर त्यति बेला उनका नजिकका साथीले उसको कुरा सुने। उनी विवश थिइन्। मैले नसुनेपछि कसै न कसैलाई त सुनाउनै थियो। उसका ती साथीहरूले उनलाई साथ दिए। तर मैले के गरेँ? उसको लागि केही सान्त्वना समेत दिन सकिनँ। मैले पनि मानिसको असली रूप देखाएँ। उसका ती साथीहरूलाई नै शङ्काको नजरले हेर्न थालेँ मैले। अहिले सोच्दैछु म उनको एउटा असल साथी बन्न सक्थेँ म, जहाँ कुनै लोभ लालसा बिना सुख दुःख बाँड्न सकियोस्। तर म बिस्तारै उसको कमजोरी बने। मैले उसलाई शङ्काको नजरले हेरेँ। जहाँ उनीलाई विश्वासको खाँचो थियो, मैले दिन सकिनँ। यति हुँदाहुँदै पनि उसले सबै कुरा भुलेर धेरैचोटि मलाई माफ पनि गरिन्। धेरैचोटि सबै ठिक गर्ने कोसिस पनि गरिन्। तर म हर समय यस्तो गरेँ जसले उसको चोटमा अझ धेरै पीडा थपिदियो। उनी आखिरमा निरही बनिन्। हो, मैले गल्ती गरेँ। केही जानाजान गरे त केही अन्जानमा पनि भए होला। कहिलेकाहीँ उसलाई सुने नसुने झैँ पनि गरिदिएँ। आफ्नै पीडाको अगाडि उसको पीडालाई मान्यता नै दिइनँ मैले। सबैभन्दा ठुलो भुल त्यो गरेँ जुन बेला उसलाई सबैभन्दा बढी मेरो जरुरत थियो नि, त्यही नै बेला म उसको साथमा भइनँ। कतिचोटि उनले मलाई भन्थ्यो, मलाई तिम्रो जरुरत छ। तर म उसलाई भन्थेँ, म अहिले थाकेको छु, म आफ्नै पीडामा छु। के माया थाक्छ र? होइन, सायद माया थाक्दैन होला, बरु मान्छे थाक्छ। जब मान्छे थाक्छ नि, उसले अगाडिको व्यक्तिको थकान देख्दैन। हामी दुईको आफ्नै लडाइँ थियो, तर म उसको लडाइँमा उसलाई साथ दिन सकिनँ। म मात्र हिस्सा बने उसको लडाइँमा, सम्बन्धमा होइन। सम्बन्धमा त मैले मात्र प्रश्न गर्थेँ, ऊ साथ माग्थ्यो, म सपुत माग्थेँ। आज म पछाडि फर्किएर हेर्छु त लाग्छ हामीले केही पल राम्रो पनि बाँड्यौँ, केही खुसी पनि बाँड्यौँ, केही सपना पनि सँगै बुन्यौँ। तर केही गल्ती पनि थियो जसले बिस्तारै ठुलो रूप लिँदै गयो। मैले ऊबाट धेरै सिकेँ। खास त के भने सम्बन्धमा कसैलाई बदल्न जरुरत छैन, आफैलाई राम्रो बनाउनु प्रमुख हुन्छ। म उसलाई केही आलोचना गर्न सक्दिनँ यार, गरौँ पनि कसरी, मेरो हक नै के छ र? न मलाई पर्खाइ छ कि ऊ फेरि फर्केर आउनेछ मेरो जिन्दगीमा। बस प्रार्थना गर्छु उनी जहाँ छिन् खुसीमा रहुन्। मैले उसलाई धेरै आँसु दिएँ, उनको पोल्टामा भगवानले धेरै खुसी भरिदिउन्। म बिस्तारै बिस्तारै ठिक हुँदैछु, ठिक हुने कोसिस गर्दैछु। मनभित्रको उछालहरूलाई शान्त पार्ने कोसिस गर्दैछु। बिस्तारै ती आनी बानीलाई बिस्तारै मबाट टाढा गर्दैछु, जसले मलाई ऊबाट टाढा बनाउँदै लग्यो, जो एक समय मेरो नजिक थियो। हो, सम्बन्ध टुट्छ, जुट्छ, अनि उसले मानवलाई आफ्नो असली मुहार पनि देखाएर जान्छ कि हामी वास्तवमा कस्तो छौँ। मलाई मेरो सम्बन्धले यो सिकायो कि दुनियाँको नजरमा चाहे भगवान देखियोस्, तर वास्तवमा तपाईँ भित्र दानवको रूप धारण गरेको हुन पनि सक्छ। तपाईँ पनि कुनै सम्बन्धमा हुनुहुन्छ भने कसैलाई परिवर्तन गर्नुभन्दा आफैलाई बदल्नुहोस् यार, राम्रोसँग आफैलाई चिन्नुहोस्। कहिलेकाहीँ आफ्नो मायालाई बन्द कोठाभित्र सीमित गर्नुभन्दा उसलाई खुला आकाशमा उड्न दिनु अति उत्तम हुन्छ। मैले सिकेको छु, सम्बन्धमा सबैभन्दा महत्त्वपूर्ण कसैलाई बसमा पार्नुभन्दा आफैलाई सुधार्नु अति उत्तम हुन्छ। हो हजुर, आफूलाई सुधार्दै लानु नै अति उत्तम हुन्छ। त कस्तो लाग्यो आजका शब्दहरू? बडो खुसी लाग्छ तपाईँसँग यसरी सुख दुःख आँसु खुसीका कुराहरू बाँड्न। जिन्दगी यस्तै नै हो, कहिले आँसु कहिले खुसी, यस्तै यस्तै गरी बस जिन्दगी चलिरहेको छ। यस्तै चलिरहेको जिन्दगीमा केही पल तपाईँसँग यसरी बिताउन पाउँदा मलाई धेरै खुसी लाग्छ। तपाईँ त आफ्नो मान्छे, कस्तो लाग्छ कमेन्ट चाहिँ अवश्य गर्नुहोला। त आजको लागि यति नै। अनि जाँदा जाँदै उही नै हो, यदि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया कृपया च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि मनमा लागेको कुरा यसो कमेन्टमा पनि लेखिदिनु होला। हस् त, म पासा दिनेश बिदा माग्छु। नमस्कार।